अब हामी समय कति नै खेर नगरी हामी हाम्रो पाठमा जाउँ। हिब्रू 10 अध्याय, हिब्रू 10 अध्यायको 22 पद। आओ साँचो मनले विश्वासको पुरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्नो हृदयमा छिटकाउ लिएर र आफ्नो शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। साँचो मनले विश्वासको पुरा निश्चयतामा हाम्रो दुष्ट विवेकबाट शुद्ध हुनलाई है, हाम्रो विवेकलाई एकदम शुद्ध पार्नलाई। त्यस कारणले शुद्ध चाहिँ के तलतिर छ, शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ, शुद्ध जलले धोएर हामी नजिक। त्यस कारणले हामी नुहाउँदाखेरि आज कहाँ मैला पानीले नुहाउँछौँ होइन, है, सफा पानी चाहियो, शुद्ध जल चाहियो। यो जलले चाहिँ, यो पानीले चाहिँ परमेश्वरको वचनलाई अङ्कित गर्दैछ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ तपाईँ हामी आज यो दुष्ट विवेक चाहिँ शुद्ध हुन्छ भन्ने कुराहरू हामी देख्दैछौँ यो पाठद्वारा है। त्यस कारणले पहिलो तिमोथी 4:5 पद अनुसार परमेश्वरको वचनले पवित्र पारिन्छ भन्छ। एफिसी 5 अध्यायको 26 पद अनुसार जलले चाहिँ हामी शुद्ध हुन्छ, यानि कि पवित्र पारिन्छ भन्छ है। त्यस कारणले परमेश्वरको वचन चाहिँ आज यसरी परमेश्वरको वचनले चाहिँ हामी शुद्ध भएको हामी यहाँनिर देख्छौँ, जो चाहिँ प्रभु येशू मसीहले पनि आज यो के अरे चेलाहरूलाई यो कुरा बताएको थियो। पढ्नु त यूहन्ना 15 अध्यायको 3 पद, 15 अध्यायको 3 पद,
मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेका।
वचनद्वारा मैले तिमीहरूलाई भनेको वचनद्वारा तिमीहरू शुद्ध भइसकेको छौ। है, त्यस कारणले हाम्रो बोलावट पनि त्यही छ, हामीलाई अशुद्धताको निम्ति होइन, हामीलाई पवित्र बोलावटले हामीलाई बोलाउनु भएको छ है। त्यस कारणले परमेश्वरको वचन कति सत्य छ है। आज यो सत्यलाई जान्यो भने तपाईँ हामीलाई स्वतन्त्र बनाउँछ है। यूहन्ना 17:17 पदमा परमेश्वरको वचन चाहिँ एकदम सत्य छ अनि यो सत्य जान्यो भने हामीलाई स्वतन्त्र तुल्याउँछ। अनि यो शास्त्र पनि सत्यको शास्त्र हो। दानिएल 10:21 पद अनुसार सत्यको शास्त्रबाट हामीलाई जब हामी बुझ्छौँ भने, यसलाई मनन गर्छौँ भने, पढ्छौँ भने हामीलाई स्वतन्त्र तुल्याउँछ। अनि परमेश्वर सत्य हुनुहुन्छ, यर्मिया 10:10 पद अनुसार परमेश्वर सत्य हुनुहुन्छ है। अनि उहाँको आत्मा पनि सत्य छ है। यूहन्ना 16:3 पदमा, 13 पदमा छ, उहाँको आत्मा पनि सत्य छ है। परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरको वचन सत्य छ अनि सत्यको शास्त्रबाट आज हामीले पढ्दैछौँ। अनि प्रभु येशू मसीह पनि सत्य हुनुहुन्छ। He is a living true God. पहिलो यूहन्ना 5:20 पदमा छ, प्रभु येशू मसीह सत्य परमेश्वर हुनुहुन्छ। अनि यो मण्डली पनि सत्यको खाँबो हो। पहिलो तिमोथी 3:15 पदमा छ, आज सत्यको खाँबो, यो जीवित सत्य खाँबो जो मण्डली हो, यहाँ कसरी चल्नुपर्छ जान्नुहोस् भन्छ, सत्यको खाँबो। त्यस कारणले यो सत्यको वचनबाट चाहिँ है आज हामीलाई के भन्छ, स्वतन्त्र लाउँछ। अनि जब स्वतन्त्र हुन्छौँ, जब बुझ्छौँ नि, हामीलाई स्वतन्त्र तुल्याउँछ है। आउनुहोस् त, यूहन्ना 8 अध्यायको 32 पदमा छ, यूहन्ना 8 अध्यायको 32 पदमा, अनि तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। सत्यले चाहिँ हामीलाई स्वतन्त्र गराउँछ है। त्यस कारणले आज यो वचनले चाहिँ हामी जब धोइन्छ भने यो, अनि तपाईँ हामीलाई शुद्धता, यो हाम्रो विवेक है, अशुद्ध विवेक चाहिँ शुद्ध बनाउँछ है। हाम्रो पाठमा त्यही छ। त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ यी प्रतिज्ञा पाएको कारणले गर्दाखेरि आज हामी शरीर र आत्माबाट चाहिँ हामी शुद्ध हुन सक्छौँ। दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा छ, दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा, यसकारण प्रियहरू, यी प्रतिज्ञाहरू पाएको हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रतामा सिद्ध पारौँ है। जब हामी शुद्धता हुन्छौँ है, तब मात्रै त्यहाँ परमेश्वरको है डर भन्ने कुराहरू तपाईँ हामी प्रकट हुन्छ। परमेश्वरको भय भन्ने कुरा त्यतिखेर हुन्छ है, जब हामी हाम्रो विवेक शुद्ध छ है, हाम्रो मस्तिष्क शुद्ध छ, हाम्रो हृदय शुद्ध छ, हाम्रो हातहरू शुद्ध छ है, हाम्रो हेरै शुद्ध छ है, प्युरिटी छ है, तब मात्रै हामी परमेश्वरको डर भन्ने कुरा त्यहाँ हुन्छ। त्यस कारणले परमेश्वरको डर मान्नेहरूलाई चाहिँ उसको प्रार्थना पनि सुन्छ भन्छ है। भजन सङ्ग्रह 145:18-19 पदमा छ, परमेश्वरको डर मान्नेहरूले चाहिँ हाम्रो प्रार्थना पनि सुन्छ। मग्न भएर जब हामी परमेश्वरमा आउँछौँ भने हाम्रो बिन्तीहरू उहाँले पुरा गरिदिनुहुन्छ।
परमेश्वरको डर मान्नेहरूलाई चाहिँ आज स्वर्गदूतको छाउनी पनि दिन्छ। भजन 34 कति 8-9 पद अनुसार, 7 पद अनुसार है, परमेश्वरको भय मान्नेहरूलाई केही कुराको घटी कमी हुँदैन भन्छ। परमेश्वरको भय मान्नेहरूलाई उहाँको दिएको प्रतिज्ञा बाचाले पनि सम्झना गर्नुहुन्छ भन्छ भजन सङ्ग्रह 110 को 6 पद अनुसार है। त्यस कारणले आज जब परमेश्वरको आज डर हुन्छ, जब शुद्ध हामी हुन्छौँ है, शुद्ध जलले हामी धोइन्छौँ, तब त्यहाँनिर परमेश्वरको डर भन्ने कुराहरू आउँछ है। त्यस कारणले गर्दाखेरि अब हामी शुद्ध चाहिँ यसरी केले अशुद्ध हुँदछ भन्दाखेरि हामी जब भित्रबाट कुरा निस्किन्छ त्यो कुराले हामीलाई अशुद्ध भइपठाउँछौँ है। हामीले जस्तै खराब विचार, परिस्थिति गमन, व्यभिचार, त्यो भित्रबाट कुरा निस्किन्छ। आज त्यो भित्र कुरा आज बोलीले हामीलाई अशुद्ध बनाउँछ। मर्कुस 7 अध्यायको, मर्कुस 7 अध्यायको पढ्छ हामी ल, 18-19 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो कि तिमीहरू पनि यस्तै बिना समझको छौ, बाहिरबाट मानिसभित्र जे पस्दछ त्यसलाई उसलाई अशुद्ध पार्न सक्दैन भनी के तिमीलाई थाहा छैन? किनकि त्यो उसको हृदयमा होइन तर पेटमा पस्दछ र सबै कुरा सफा गर्ने बाहिर गर्दै बाहिर चर्पीमा जाँदछ। अनि उहाँले भन्नुभयो मानिसबाट जे बाहिर निस्किँदछ त्यसले आफूलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै मानिसहरूको हृदयबाट नै खराब विचार, परिस्थिति गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्किन्छन्। यी सबै खराब कुराहरू भित्रबाट निस्किन्छ र मानिसलाई अशुद्ध पार्छ। हाम्रो बोलीले हामीलाई अशुद्ध पार्दछ, होइन, अशुद्ध बनाउँछ है। अनि हाम्रो के भन्छ, हाम्रो हेराइले पनि हामीलाई अशुद्ध बनाउँछ है। हाम्रो खुवाइले पनि अशुद्ध हुन्छ। ड्यानियल किताब हेऱ्यो भने अनि ड्यानियलले चाहिँ खानपिनबाट अशुद्ध नराख्ने उसले निर्णय गरे, शुद्ध राख्ने उसले सङ्कल्प गरे। त्यसको मतलब खानपिनबाट पनि हामीलाई अशुद्ध हुँदो रहेछ नि त, होइन? पढिआउनु त ड्यानियलमा छ। त्यहाँबाट के बुझ्छौँ भने आज खानपिनबाट नै हामीलाई अशुद्ध बनाउँदो रहेछ है। त्यस कारणले हामी खानपिन पनि खाएको चिजबाट नै अशुद्ध हुँदो रहेछ है। त्यो कुराहरू त्यहाँनिर त्यो ड्यानियलले त्यो कुरा बताएको छ। पढाउँदा ड्यानियल 1 अध्यायमा कतिमा छ? 1 अध्यायको 8 पद पढेर त पढाउँदा
तर दानियेलले आफ्नो हृदयमा राजाको भोजन र राजाले दिँदै गरेको दाखमद्यले आफूलाई अशुद्ध नपार्ने अठोट गरेका थिए।
आफ्नो हृदयमा गरे अशुद्ध। त्यस कारणले खानपिनले नै अशुद्ध बनाउँदैछ है, यो बाइबलले भन्दैछ। त्यस कारणले कुन कुरा खाने, अशुद्ध कुरा नछौ भन्छ होइन, दोस्रो कोरिन्थी त्यसलाई पनि पढौँ, अशुद्ध कुरा नछौ है, अशुद्ध कुरा त नछौ नि भन्छ। त्यस कारणले खाने कुरा होइन, अशुद्ध नछौ पनि भन्छ। दोस्रो कोरिन्थी 7 कतिमा छ, दोस्रो कोरिन्थी किताब 6 अध्यायको यहाँनिर छ, 6 अध्यायको 17 पद। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र अलग हो, प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु है। अशुद्ध कुरा नछौ। त्यस कारणले अब अशुद्ध चिजहरू जुन कुरा खानेकुरा त्यसले तृप्त हुँदैनौ, किन खर्च गर्छौ भन्छ है। जो हामीले पहिले संसारमा गऱ्यौँ, भक्कु है, खाने पिउने मतली पनाटो है, रक्सी धोकाइ भन्छ होइन, पत्रुसको किताबमा छ, रक्सी धोकाएर पुरै गऱ्यौँ हामीले, पुरै खायो पियो, त्यसलाई अशुद्ध बनायो। यो विवेक पनि अशुद्ध बनाउँछ हामीलाई है। त्यस कारणले लुवाई खुवाइले पनि हामीलाई अशुद्ध बनाउँदो रहेछ, बोलाइले पनि अशुद्ध बनाउँछ, हेराइले पनि है। आउँछ त यो प्रभु येशूले राम्रो उदाहरण दिएको छ। मत्ती 5 अध्यायको, मत्ती किताब 5 अध्यायको 27-28 पद है। तिमीहरूले सुनेको छौ, पुरानो समयकाहरूलाई यो भनेको थियो, तिमीले व्यभिचार नगर, तर म तिमीलाई भन्दछु, जस कसैले कुनै स्त्रीले खराब इच्छाले हेर्छ है, त्यसैले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ है। हेराइले पनि हामीलाई अशुद्ध बनाउँदछ, आँखाको अभिलाषाले अशुद्ध बनाउँदछ। त्यस कारणले यो आजको पहिलो खण्ड चाहिँ हामी शुद्धता, हाम्रो विवेक शुद्धता राख्नुपर्छ है। हामीले जब हामी विवेक शुद्धता हुन्छौँ तब त्यहाँनिर है एकअर्काको लागि विरोध गर्दैछ भने त्यसलाई हाम्रो प्रमाण त्यो कुराहरू हुन्छ। आउँछ त पहिलो पत्रुस 3 अध्यायको 16 पद, 3 अध्यायको 16 पद पढ।
शुद्ध विवेक राख र जब तिनीहरूले कुकर्म गर्नेहरू भन्दै तिमीहरूको बदनामी गर्छन्, तब ख्रीष्टमा भएको तिमीहरूको असल झुटा दोष लाउनेहरू नाश नपरुन्।
शुद्ध विवेक राख, बदनामी गर्छन्, शुद्ध विवेक राख है। त्यस कारणले हाम्रो कन्साइन्स एकदम प्योर हुनु पर्यो, क्लियर हुनु पर्यो तपाईँ हाम्रो, अनि मात्रै हामी सेवा गर्नु सक्छ होइन। यहाँनिर तिमोथीलाई त्यो कुराहरू लेखेको छ, जुन सेवा चाहिँ म पिता पुर्खादेखि शुद्ध विवेकले गर्छु भन्छ होइन। दोस्रो तिमोथी 1 अध्यायको 3 पदमा, 1 अध्यायको 3 पदमा,
रातदिन मेरा प्रार्थनाहरूमा
रात दिन मेरो प्रार्थनामा
निरन्तर तिमीलाई सम्झना गर्दै
निरन्तर तिमीहरूलाई सम्झना गर्दै
म तिमीलाई धन्यवाद चढाउँछु, जसको सेवा म मेरा पिताको घरदेखि नै शुद्ध विवेकले गर्दछु।
अनि परमेश्वर सेवा चाहिँ शुद्ध विवेकले गर्न सकिन्छ। जब यो दिमाग भ्रष्ट छ भने, अशुद्ध छ भने हामीले सेवा गर्न सकिँदैन। त्यस कारणले शुद्धतामा तपाईँ हामी हेर्नु परेको छ है। त्यस कारणले गर्दा त्यो छ। त्यस कारणले है त्यो पर्वतमा को उक्लिनु सक्छ, को बस्नु, को चढ्नु सक्छ भन्छ, जसको हातहरू सफा छ, जसको हृदयहरू के छ, शुद्ध छ भन्छ। हुन्छ, त्यो पर्वतमा बस्नेहरू, उक्लिनेहरू, उसले मात्रै त्यो गर्नु सक्छ भन्छ। भजन सङ्ग्रह कतिमा छ भने भजन सङ्ग्रहको 24 अध्यायको 3 र 4 पद, 24 अध्यायको 3 र 4 पद। त्यो पर्वतमा, परमप्रभुको पर्वतमाथि को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिला? ऊ जसका हात सफा छन्, जसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थ कुरातिर लगाएको छैन, न त कपट राखेर कसम खाएको छ। जसको हात शुद्ध छ, जसको हृदय शुद्ध छ। यहाँ पढौँ 15 अध्यायको, भजन 15 अध्यायको 1 पद 2 पद। हे परमप्रभु, तपाईँको निवास स्थानमा कसले बास गर्नेछ? तपाईँको पवित्र पर्वतमा को बस्नेछ? जो सिधा चालमा हिँड्छ, जसले धार्मिक काम गर्छ अनि जो आफ्नै हृदयमा सत्य बोल्छ त्यो बस्छ। शुद्ध विवेक भएको धार्मिक काम गर्नेहरू होइन, शान्तिको खोज गर्नेहरू मात्रै त्यो वासस्थानमा बस्ने रहेछ है। त्यो पर्वतले परमेश्वर घरलाई देखाउँछ होइन। त्यस कारणले है सिधा चालमा हिँड्नेहरू मात्रै। त्यस कारणले तपाईँ हाम्रो विवेक चाहिँ शुद्ध भएन भने सेवा गर्न सक्दैन। त्यस कारणले धन्य हो जसको हृदय के हुन्छ, शुद्ध छ, उसले चाहिँ परमेश्वरलाई देख्नेछ भन्छ। एक नम्बरमा धन्य हो त्यो जसको हृदय शुद्ध छ, उसले चाहिँ परमेश्वरलाई देख्छ, उसको परमेश्वर कामलाई देख्छ होइन, परमेश्वरको प्रेमलाई उसले थाहा पाउन सक्छ। मत्ती 5 अध्यायको 8 पदमा, हृदयमा शुद्ध हुने धन्य हुन्, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् है, परमेश्वरलाई देख्नेछन्। एउटा अन्धा मान्छे थियो, प्रभु येशू ख्रीष्टलाई यसरी, हे दाउदको पुत्र म माथि दया गर्नुहोस्, दया गर्नुहोस्। त्यो भिडले हप्कायो, भिडले हप्कायो। अनि तर प्रभुले त्यो कुरा देख्नुभयो, तिमी के चाहन्छौ है, के चाहन्छौ भन्दाखेरि प्रभु म दृष्टि पाऊँ, देख्नु पाऊँ भन्दाखेरि तिमी देख्ने भए जाऊ, देख्ने भए जाऊ भन्दाखेरि है, तुरुन्तै ऊ देख्ने भए है। अनि जब उसको आँखा खोल्यो, शरीरको आँखा खोल्यो, उसको हृदयको आँखा पनि खोलेको छ। प्रभुको पछि पछि त्यहाँनिर ऊ हिँडेको छ, त्यहाँनिर प्रभुलाई पछ्याएको छ। त्यस कारण जब परमेश्वरलाई देख्छौँ हाम्रो आँखाले, साँचो परमेश्वर कामलाई हामी देख्छौँ भने आज जस्तै परिस्थिति पनि आज यसरी परमेश्वरको पछि पछि हिँड्ने हामीलाई तुलाउँछ। त्यस कारणले धन्य हो जसको हृदय शुद्ध छ है, धन्य हो। त्यस कारणले हाम्रो हृदय, हाम्रो हातहरू सफा हुनेहरू पनि है आज हामीले बल पाउँछ। दोस्रो कुरा अयुबको किताब है, अयुब आज आफ्नो मार्गमा लागिरहेको थियो चाहिँ है, जस्तै परिस्थिति जीवनमा निराश आयो, हताश आयो, परीक्षा ठुलो आयो अयुबलाई आज। तर आज यसको हातहरू उसले शुद्ध बनाएको थियो, उसले आफ्नो कुराबाट टेढोमेढो गरेन उसले। 17 अध्याय, अयुब 17 अध्यायको 9 पदमा, धर्मीजनले आफ्नो मार्ग पक्रिरहनेछ अनि जसका हातहरू शुद्ध छन् ऊ झन्झन बलियो हुँदै जानेछन्। हाम्रो हातहरू शुद्ध हुने र बलियो है, हामी बल पाउँदै जान्छौँ है। आज परमेश्वरको यो सेवा गर्नुको लागि, हाम्रो आत्मिक यात्रा बढ्नुको लागि हामीले बल पाउँदै जान्छौँ। त्यस कारणले है आज हामीले नयाँ नयाँ बल पाउँछौँ होइन। परमेश्वरको बाटो हेर्नेहरूले है नयाँ नयाँ बल पाउँछ, चिल जस्तै उभो उभो हुन्छ, बलियो हुन्छौँ है आज। तर आज हामी शुद्ध, हाम्रो विवेक छैन भने, अशुद्ध छ भने हामीले बल पाउन सक्दैनौँ। हामी यो यात्रामा, हाम्रो यात्रा हाम्रो थकित हुन्छौँ, हामी गल्छौँ, हामी निराश हुन्छौँ, हामी शोकमा डुबिहाल्छौँ है। त्यस कारणले हाम्रो हातहरू है पनि शुद्ध हुनु, शुद्धता हामी रहनु परेको छ। हाम्रो हेराइ शुद्ध होइन है, परमेश्वर शुद्ध हुनुहुन्छ, त्यस कारणले हामीलाई शुद्धतामा बोलाएको छ। शुद्ध हाम्रो बोलावट पवित्रतामा छ है। पहिलो थेसलोनिकी 4 अध्यायको 4 अध्यायको 7 पद, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रताको निम्ति हामीलाई बोलाउनु भएको छ है। हाम्रो बोलावट चाहिँ आज पवित्रताको लागि छ होइन, अशुद्धताको लागि होइन, शुद्धताको लागि। दोस्रो तिमोथी 1 अध्यायको 9 पद अनुसार हाम्रो बोलावट है पवित्र बोलावटले हामीलाई बोलाएको छ है। पवित्रताको आज हामीलाई के हुन्छ है, आज यसरी हामीलाई बोलावट छ। त्यस कारणले गर्दाखेरि हामी शुद्धता रहनु पर्यो। पहिलो खण्ड। दोस्रो खण्ड आउनु छ हिब्रू 10 अध्यायको है, आज यहाँनिर 23 पदमा छ, 23 पदमा छ, आओ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीलाई प्रतिज्ञा पाएको छ नि त है, हामीलाई विश्वासयोग्य हुनुहुन्छ। त्यस कारणले उहाँको प्रतिज्ञा हो र आमेनको साथमा पुरा गर्नुहुन्छ है। प्रतिज्ञा आज उहाँले हामीलाई ढाँट्नुहुन्न, उहाँले हामीलाई बाचा कसेपछि पुरा गर्नुहुन्छ। मान्छेले पो बाचा कसे त बाचा भङ्ग गर्छ होइन, तर परमेश्वरले त्यो कुरा कहिले गर्नु सक्नुहुन्न है। उहाँ चाहिँ अति नै विश्वासयोग्य हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आज उहाँको आज्ञालाई शिरोपर गर्ने, हजारौँ पुस्तासम्म बाचा कायम राख्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले आउँ हाम्रो विश्वासको अङ्गीकारलाई स्थिर भएर बलियो गरी पक्रौँ। विश्वासको कामलाई है आज हामीले तपाईँ हामीले बलियो गरी पक्रेर राख्नुपर्ने है। त्यस कारणले जब हामी विश्वास काम गर्छौँ एकअर्कालाई है, मण्डलीले पनि सम्झना गर्दो रहेछ होइन। झन् परमेश्वरले हामीलाई कति सम्झिनुहुन्छ। पहिलो थेसलोनिकी 1 अध्यायको 3 पदमा छ, हाम्रा परमेश्वर र पिताको सामने तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र हाम्रो प्रभु यीशु ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्छौँ। मण्डलीले सम्झिने गर्ने। जब हामी विश्वासमा हामी अङ्गीकार भएर विश्वासको अङ्गीकारलाई बलियो गरेर पक्रिरहन्छौँ अनि त्यसलाई काम पुरा गर्छौँ भने नि है, त्यसले इनाम पो पाउनेछ अरे। पहिलो कोरिन्थी इनाम पाउँछ उनीहरूले। पहिलो कोरिन्थी 3 अध्यायको यहाँनिर छ 14 पदमा, कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ है, सम्झना गर्नेछ। धर्मी जनको सम्झना सधैँभरि रहन्छ अरे क्या, धर्मी जनको सम्झना रहिरहन्छ, एकदम ताजा रहिरहन्छ। हामीले गरेको चिजहरू, तपाईँ हामीले गरेको चिजहरू मण्डलीमा है गरेको चिजहरू रहिरहन्छ होइन। हामीले अब तपाईँहरूलाई त्यहाँनिर एउटा अहिले सेवाघर बनाउँदैछ, एउटा गरेको कुराहरू त्यो कुरा रहिरहन्छ, बुझ्दैन? दाउदलाई भनेको छ, के भन्छ भने है, आज तिमीले मेरो घर बनायो भने आज तिम्रो राज्य चाहिँ म स्थापित गर्नेछु है। त्यसको मतलब है, आज जब परमेश्वर घर हामी बनाउँछौँ भने हाम्रो घर उहाँले बनाइदिनुहुन्छ, तपाईँ हाम्रो घर चाहिँ है, अनि सम्झना हुन्छ है यो कुराहरू। त्यस कारणले गर्दाखेरि यो संसारमा हामीले यो सम्झना मात्रै लगेर छ अनि इनाम स्वर्गमा राखिदिएको छ हामीलाई। त्यस कारणले गर्दाखेरि सम्झना छ। अनि हामीले गरेको प्रार्थना पनि सम्झना हुन्छ नि। हामीले दिएको त्यो भेटी दशांशहरू है, हामीले दिएको मुठी खोलेको दान दिएको है, आज सम्झना गर्नुहुन्छ। त्यो कर्नेलियसलाई एउटा अन्य जाति होइन, आज उसले परमेश्वरलाई अरूलाई पनि दान दिँदैछ होइन, प्रार्थनामा गर्दछ उसले। तर उसले एक दिन उसको है, ए कर्नेलियस, तिम्रो दान र तिम्रो प्रार्थना, तिम्रो भेटी मैले सम्झना गरेको छु है भन्छ है। अनि हामीले गरेको परमेश्वर घरमा दिएको कुराहरू, दशांश दिएको कुराहरू है, सबै भेटीहरू सम्झना गर्नुहुन्छ। भजन सङ्ग्रह 20 अध्यायको 3 पद हुन्छ। भजन सङ्ग्रह 20 अध्यायको 3, भजन सङ्ग्रह 20 अध्यायको 3 पद, तिम्रो सबै भेटीहरूको सम्झना गरून् र तिम्रो होम बलिहरू ग्रहण गरून् है। आज कर्नेलियसले त्यो भेटीहरू के भन्छ त्यो दानहरू आज चढाएको रहेछ नि त है। त्यस कारणले कर्नेलियसलाई सम्झना गरे होइन। कस्तो पछाडि उसले त एउटा प्रभु येशूलाई साँचो रूपले उसले विश्वास गर्न सक्यो। त्यस कारण त्यो छ। अनि प्रार्थना गर्नेलाई सम्झना, प्रार्थना गर्नेलाई पनि सम्झना गर्नु हुँदो रहेछ होइन। अनि हन्ना कस्तो विपत्तिमा उसले भक्कानिँदै रुँदै रुँदै प्रार्थना गरे, आफ्नो दुःख लुकाएर है। अनि प्रभुको दासले त यो माथिको भने, तर उसको प्रार्थना है प्रभुले सम्झना गरेको छ। उसले चाहेको कुराहरू, उसले सोचेको कुराहरू है, त्यस कारणले त्यहाँ पुरा भएको छ। भजनसङ्ग्रह 37 को 3-4 पदमा छ है, यदि मग्न भयो भने नि तिम्रो बिन्ती म पुरा गरिदिन्छु भन्छ। यदि मग्न भयो, delight in the Lord and he will give desire of heart. है, हामी एकदम मग्न भयो भने परमेश्वरले पुरा गर्नुहुन्छ। भजनसङ्ग्रह 37 अध्यायको 4 पद, अनि प्रभु मग्न हौ र उहाँले तिम्रो हृदयको चाहनाहरू पुरा गरिदिनुहुन्छ, प्रभुले पुरा गरिदिनुहुन्छ। अनि हाम्रो है गरेको चिजहरू सम्झना हुँदो रहेछ होइन। हाम्रो विश्वासको काममा लागिरह्यो भने है, आज मण्डलीले सम्झिँदो रहेछ है, हामी संसार छोडेर जाँदा पनि है। त्यस कारणले गर्दाखेरि सम्झना स्वरूप, त्यस कारणले विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रिरहनु अरे है, त्यो छ। त्यस कारण पहिलो खण्ड। दोस्रो कुरा छ है, शिक्षा पाएको शिक्षा छ नि, तपाईँ हामीलाई त्यो कुरालाई बलियो गरी त्यसलाई पक्रिराख्नु पर्ने। दोस्रो थेसलोनिकी शिक्षालाई पाएको कुरा, कुन कुन शिक्षा पाए हाम्रो अग्रजहरूले पिता पुर्खाले के के शिक्षा दियो, त्यो कुरालाई तपाईँ हामीले पक्रिराख्नुपर्छ। दोस्रो थेसलोनिकी दुई अध्यायको यहाँनिर छ 15 पदमा, यसकारण भाइहरू स्थिर भई उभ, चाहे वचनद्वारा चाहे हाम्रो पत्रद्वारा जुन शिक्षाहरू तिमीहरूलाई सिकाएको छन् तिनीहरूलाई पक्रिराख। परमेश्वरबाट पाएको शिक्षा है, अनि मण्डलीले दिएको शिक्षा, प्रेरितको शिक्षा है, सङ्गति होइन, यो डक्ट्रिनल यो शिक्षा चाहिँ एकदम हामीलाई ख्याल गर्नुपर्छ है तपाईँ हामीले है। अब नयाँ नयाँ प्रभुको जनले त्यति बुझ्नुहुन्न, तर जब हामी सङ्गतिमा लागिरहन्छौँ तब यो शिक्षा भन्ने कुराहरू बुझ्छौँ हामीले है। त्यस कारणले अब बाइबल शिक्षा त के हुन्छ है, आज सुरुको जगहरू के छ है, बप्तिस्मा हात राखाइ प्रार्थनाहरू, यो हामीले एकदम जानेको हुनुपर्छ यो कुराहरू है, प्रेरितको शिक्षा है। अनि हाम्रो मण्डलीमा के छ है, यहाँनिर त अब पक्का छ नि त, यो सत्यको खाँबो जग कसरी चल्नुपर्छ यहाँ यो शिक्षाले हामीलाई सिकाउँछ नि त। त्यस कारणले है सुरुमा भेटी कसरी लाउँछ है, दिदीबहिनीलाई एकदम राम्रो आदर गरेर दिदीबहिनीलाई यसो नदेखेकन विधुको भेटी जस्तो लाउँछ होइन है। प्रार्थना गर्दाखेरि पालै पालो प्रार्थना गर्छ, सबै बरबराउँदैन, पालै पालो एउटालाई एकअर्कालाई रेस्पेक्ट गर्छ, आदर गर्छ होइन, पालो पालो धन्यवाद चढाउँछ है, त्यो छ। अनि कस्तो है, अनि अब अनि फेरि छोरी मान्छेले नि यो ढुम्को लगाउँछ होइन, ढुम्को लगाउँछ। त्यस कारणले भेटी लाउँदाखेरि पुरै एकदम रेस्पेक्ट हुन्छ त्यहाँनिर। सबै एउटा विधिगत कुरा छ है, बाइबलको विधिगत कुराहरू राखिदिएको छ, नियमहरू राखिदिएको छ, त्यो सबै शिक्षाहरू त्यसलाई पक्रिराख्नु अरे तपाईँ हामीले। तपाईँ अब त्यहाँनिर अन्य भाषा बोल्ने कुरै छैन होइन, अन्य भाषाको त त्यहाँनिर भाषा हुन्छ, जब हामी भेला हुन्छौँ भाषा हुन्छ, शिक्षा हुन्छ, तर त्यहाँनिर के हुन्छ, अनुवाद पनि हुन्छ, ट्रान्सलेसन हुन्छ, त्यहाँनिर सबै विधिगत कुराहरू छ। त्यस कारणले शिक्षालाई पक्रिराख्नु अरे तपाईँ हामीले हो, त्यो कुरा छ। त्यस कारणले है शिक्षालाई पक्रिराख्नु। अनि दोस्रो तेस्रो कुरा चाहिँ वचनलाई पनि तपाईँहरूलाई पक्रिराख्नु पर्ने। कति वचन फिलिपीको किताब आउँछ, परमेश्वरको वचनलाई पक्रिराख्नु पर्ने। फिलिपी आज 2 अध्यायको, फिलिपी 2 अध्यायको 15 पदमा छ, किनकि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताबाट बीचमा परमेश्वरको निष्कलङ्क सन्तान हौ, जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारको ज्योतिहरू चाहिँ चम्काउँछौ, होइन है। यो टेढा भ्रष्ट पुस्ता, अशुद्ध पुस्तामा हामी छौँ तपाईँ हामीहरू। यो पुस्तामा है आज के छ अरे, आज निष्कलङ्क सन्तानहरू हो भन्दैछ हामी। हामी चाहिँ परमेश्वरको सन्तान चाहिँ निष्कलङ्क सन्तान। हामी पहिले आज अन्धकारको सन्तान थियौँ, यानि कि शैतानको दुष्टको सन्तान। त्यही त कसले प्रचार गर्दाखेरि यूहन्नाले प्रचार, हे दुष्टको सर्पको सन्तानहरू भन्छ नि, हे सर्पको सन्तानहरू भन्छ, त्यसरी प्रचार। अब अहिले त्यसरी प्रचार गऱ्यो भने त रिसाउँछ होला नि त प्रभुको जनहरू को हो होइन। हामी सन्तान त्यस्तै थियौँ है, श्रापित सन्तान थियौँ हामी पहिले है। तर आज हामी कस्तै आज निष्कलङ्क पवित्र सन्तान बन्यौँ। आज पवित्र सन्तान मात्रै होइन, आज हामी आज प्रतिज्ञा पाएको सन्तान, इसहाक झैँ प्रतिज्ञा पाएको सन्तान बन्यौँ। अनि यूहन्ना 1:12 पदमा परमेश्वरको सन्तान बन्यौँ हामी है। अनि यो संसार छोडेर जाँदा आज हामी है बौरी उठाएको सन्तान पनि भन्छ है, तपाईँ हामी बौरी उठाएको सन्तान पनि बन्यौँ। यो बौरी उठाएको कुराहरू कति कुरा छ, यो कुरा तपाईँ हामीले जान्नुपर्छ है। त्यसको अनि बौरी उठेको सन्तान बन्यो। त्यस कारणले जीवन त्यस्तो बिचमा चाहिँ नि आज निष्कलङ्क सन्तान हौ भ्रष्ट पुस्ताबाट है, अनि जीवनको वचनलाई पक्रेर परमेश्वरको वचनलाई चाहिँ तपाईँ हामीले पक्रिराख्नु। जब विश्वासमा हामी विश्वास काममा लागिरहन्छौँ भने, विश्वासमा डर हुन्छौँ भने है, आज हामी परमेश्वरको वचनमा लागिरहनुपर्छ हामी है। जब परमेश्वरको वचनमा लागिरहन्छौँ नि तब हामी साँच्चै चेला बन्छौँ हामी। आउनुहोस् त त्यसलाई पढौँ, यूहन्ना किताब 8 अध्यायको 31 पदमा, सुसमाचार यूहन्ना 8 अध्यायको 31 पदमा, 8 अध्याय 31। तब यीशुले आफूलाई विश्वास गर्ने ती यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू साँच्चै मेरो चेला हुन्छौ। तब मात्रै त्यहाँनिर चेला भन्ने कुरा है, विश्वास गरेर मात्रै काफी रहेन नि, तपाईँ हामी चेला हुनुपर्छ है सबैजना है, वचनमा लागिरहनु पर्ने तपाईँ हामी है, परमेश्वरको वचनमा लागिरहनु पर्ने। परमेश्वरको वचनले जब हामी लाग्छौँ नि, दुःखमा हामीलाई सन्ताउन हुन्छ नि, सङ्कटमा हामी सन्ताउन दिन्छ नि, पूर्ण जीवित पार्छ नि हामीलाई।
परमेश्वरको वचनमा तपाईँ हामी लागिरहनुपर्छ। परमेश्वरको वचनमा हामीलाई के भन्छ, हामीलाई सान्त्वना दिन्छ नि। आउनुहोस् त, भजन सङ्ग्रह 119 अध्यायको 50 पदमा छ है। परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ, दुःखमा कष्टमा है आनन्द दिन तुल्याउँछ हामीलाई। भजन सङ्ग्रह 119 अध्यायको 50 पद पढौँ त, 119 अध्यायको 50 पद।
मेरो सङ्कटमा मेरो सान्त्वना यही हो, किनभने तपाईँकै वचनले मलाई पुनर्जीवित पारेको छ।
मेरो सङ्कटमा मेरो सान्त्वना यही हो, किन तपाईँको वचनले मलाई पुनर्जीवित पारेको छ। अब सान्त्वना तपाईँहरूले कहाँ पाउँछौँ? परमेश्वरको घरमा पाउँछौँ। यरूशलेममा सान्त्वना छ भन्छ, भन्दैन है। यरूशलेममा आज हामीलाई आमाले जस्तै सान्त्वना दिन्छ भन्छ, परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ। त्यस कारणले तपाईँको व्यवस्थामा आनन्द नहुँदो हो त आज मेरो दुःख कष्टमा म नष्ट भइसक्थेँ भन्छ है। त्यस कारणले परमेश्वरको वचन हामीलाई पक्रेर राखिरहनुपर्छ। परमेश्वरको भवनमा आज त्यहाँनिर तृप्तकारी भोजनले हामी तृप्त हुन सक्छौँ, पुष्टकारी भोजनले हामी तृप्त हुन सक्छौँ है। परमेश्वर घरमा त्यहाँ प्रेम, परमेश्वरको प्रेमको झन्डा फरफरिन्छ। जब परमेश्वर घरमा आउँछौँ भने परमेश्वर घरमा त्यहाँ प्रेम छ त्यहाँनिर है। परमेश्वर घरमा सन्तनो छ त्यहाँनिर, परमेश्वर घरमा वचन छ त्यहाँनिर है, वचन छ है। त्यस कारणले परमेश्वरको वचनले हामीलाई सन्तोष दिन्छ। त्यस कारणले यो वचनलाई पक्रेर राख्नुपर्छ हामीलाई है। यो तेस्रो कुरा। चौथो कुरा हामीले हेर्छौँ भने है, अनन्त जीवनलाई पक्रिराख। हामीले पाएको त्यो बलियो गरी पक्रिराख्नुपर्छ। हामी तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख। त्यस कारणले त्यो कुरालाई हामीले पक्रिराख्नुपर्छ। पहिलो तिमोथी 6 अध्यायमा पछि आउने कुराको लागि जग गर्नु अरे क्या, हामीले जोगाउनु अरे, अनि हामीले अनन्त जीवनलाई पक्रिराख्नु भन्छ। पहिलो तिमोथी 6 अध्यायमा, 6 अध्यायको यहाँनिर छ, 6 अध्यायको 18 पदमा, र तिनीहरूले भलाइ गरून्, असल कामको धनवान हुन्, बाँडचुँड गर्नको निम्ति तत्पर र दिनको निम्ति इच्छुक हुन्। 19 पछि आउने समयको लागि तिनीहरूले आफ्नो निम्ति असल जग गरून् र गरिराखुन् र तिनीहरूले अनन्त जीवनलाई पक्रिराखुन् है। पछि आउने कुराले, पछिको दिनमा यस्तो खराब दिनहरू आउँदैछ, आफूलाई मात्रै माया गर्ने, पैसाको लोभी होइन, प्रेम सेलाएको घडीमा होइन, परमेश्वर रहित मज मजातिर पछि लाग्ने है, त्यस्तो घडी आउँदैछ है। एकदम खराब दिनहरू आउँदैछ है। खराब दिनको सामना गर्नको लागि हामी जागा राखेर प्रार्थनामा तपाईँ हामी लागिरहनुपर्छ। त्यस कारणले गर्दाखेरि है अनन्त जीवनलाई पक्रिरहने, त्यो समयको लागि जो गर्नु अरे हामीले पाएकोहरू, जसरी कसले युसुफले जो गर्यो नि त, युसुफले झगडा गर्यो है, अनि न त्यो 7 वर्षसम्म अनिकाल लाग्दा उसले साकाल हुँदा जोगायो, अनिकाल हुँदा उसले पछाडि उसलाई डिस्ट्रिब्युट गर्नु सक्यो, बाँड्नु सक्यो, वितरण गर्नु सक्यो है। त्यस कारणले हामी तपाईँले पाएको कुराहरू, भएको कुराहरू है, हामीसँग रहेको चिजहरू त्यसलाई एकदम हामीले के भन्छ सुरक्षित गरेर राख्नुपर्ने अनि अनन्त जीवनलाई पक्रिराख्नुपर्ने। परमेश्वरले हामीलाई दिएको छ अनन्त जीवन हो। पहिलो तिमी 6 अध्यायको यहाँनिर छ 12 पदमा, विश्वासको असल लडाइँ लडा, अनन्त जीवनलाई पक्रिराख, जसको निम्ति तिमीहरू बोलाएको पनि छौ, धेरै साक्षीको सामु असल अङ्गीकार गरेको छौ। अनन्त जीवनलाई पक्रिराख्नुपर्ने हामी है। प्रकाश 3:11 पदमा छ है, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख। प्रकाश 2:25 पदमा छ, बलियो गरी म नआउन्जेलसम्म तिमीलाई त्यो बलियो गरी पक्रिराख्नुपर्ने है। तपाईँ हामीले जस्तै अवस्थामा पक्रिराख्नुपर्छ त्यो कुरालाई है, त्यो कुरा छ। अब हाम्रो पाठमा है तेस्रो खण्डमा के रहेछ भने हिब्रू 10 अध्यायको 23 पदमा 24 पदमा छ, अनि आओ र प्रेम र असल कामहरूको निम्ति हौसला दिनलाई एकअर्काको चिन्ता गरौँ। आजको थिम पनि यो है। अनि आओ प्रेम र असल कामहरूको निम्ति हौसला दिनलाई एकअर्कालाई तपाईँ हामीलाई प्रेम गरिराख्नुपर्छ, होइन है। जब हामी प्रेम गर्छौँ नि है, हाम्रो पाप पनि जब प्रेम गर्छौँ भने पाप पनि ढाकिन्छ प्रेमले गर्दा भन्छ, होइन। तर प्रेम छैन भने त केही पनि हुँदैन त्यहाँनिर। यो चाहिँ एकदम एकदम स्ट्रङली एकदम डक्टर, यो खास यो हामीले यो एउटा शिक्षा हो यो चाहिँ, होइन है। प्रेम, हामीसँग प्रेम छ भने है के भन्छ त्यहाँनिर उदाहरण दिएको छ यूहन्नाले, यदि देखेको भाइलाई प्रेम गर्दैन भने नदेखेको परमेश्वरले कसरी गर्छ हौ, कसरी गर्छ त्यहाँनिर प्रश्न गरेछ होइन। गर्नु सक्छ त झुटो, त्यो झुटो हुँदैछ। त्यस कारणले हामीलाई परमेश्वरले पहिलो प्रेम गर्नुभयो नि त। पहिलो यूहन्ना 4:19 पद अनुसार पहिलो उहाँलाई हामीलाई प्रेम गर्नुभयो, अनि हामीले उहाँलाई प्रेम गऱ्यौँ। उहाँले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ, अनन्त प्रेमले प्रेम गर्नुभयो। कति यर्मिया 31:3 पद अनुसार 4 पदमा छ है, आज त्यो हामीलाई निर्माण गर्ने प्रेम गर्नुभएको छ। हामी जब लड्छौँ, हामी गिर्छौँ, हामी थाक्छौँ है, जब हामी निराश हुन्छौँ, अनि हामीलाई निर्माण गर्ने प्रेम, यरूशलेमको छोरीलाई निर्माण गर्ने प्रेम भन्छ। यसलाई हामीलाई जब लड्दाखेरि हामी उठाउने प्रेम गर्नुहुन्छ है। जब यो साँचो प्रेमलाई हामी बुझ्छौँ है, नत्र खतराले, न अनिकालले, न सङ्कटले, केले पनि यो परमेश्वरको प्रेमलाई अलग पार्न सक्दैन। जब परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ भने है, त्यो बाढीले, त्यो भलले, पहिरोले है, अनेक प्रकारको हुरी बतासले है हामीलाई बगाउन सक्दैन, हामीलाई है उडाउन सक्दैन। श्रेष्ठ गीतमा छ नि यो 8 अध्यायको 7 अध्यायको 8 पद कतिमा छ है, हामीलाई बगाउन सक्दैन है। त्यस कारणले यो प्रेममा है एकअर्कालाई हामीलाई उत्साह दिनुपर्ने, एकअर्कामा अझै हामीले उनलाई प्रेम गर्नुपर्ने, प्रेमको प्रमाण दियो भन्छ होइन, प्रेमको प्रमाण दिनु अरे हामीले एकअर्कालाई, एउटा भाइलाई, हाम्रो मनीलाई, आफ्नो दाजुलाई, आफ्नो बडाहरूलाई है प्रेमको प्रमाण दिनुपर्ने हामीले है। त्यस कारणले केही कुरा छ नि, सबै कुराहरू प्रेमसहित गर्नु अरे क्या। जब कुराहरू त नि राम्रो कुरा चाहिँ रुक्ख तरिकाले गर्छौँ भने नि त्यो कुरा सक्सेसफुल हुँदैन है प्रिय। केही कुरा नि हामीले प्रेमसहित गर्छौँ भने, पढौँ न त्यसलाई, आउँछ पहिलो कुरो थियो, प्रेमसहित गर्छौँ भने नि त्यो कुरा कति राम्रो हुँदो रहेछ। त्यस कारणले यो तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु आज है। कतिमा छ? दोस्रो कुन थियो? अच्छा, सबै कुराहरू प्रेमसहित गऱ्यौँ भन्छ नि त्यहाँनिर। पहिलो कोरिन्थी कतिमा छ? दोस्रो कोरिन्थी हो।
16:14 पहिलो कोरिन्थी।
Thank you, thank you. त्यसो 16:14 ल पढौँ त। तिमीहरूका सबै कुराहरू प्रेम साथ गरिउन्, एकदम प्रेम साथ गर्नुपर्ने तपाईँ हामीले है। अनि असल काम गर्ने निम्ति हौसला दिनेहरूले है। त्यस कारण आज तपाईँहरूले त्यहाँनिर सेवा गरिरहनु भएको छ, अनि तपाईँहरूलाई एकदम है आज उत्साह दिन चाहन्छु म होइन तपाईँहरूलाई है। त्यस कारणले यहाँ सेवा गर्दै जाँदाखेरि निराशा आउँछ नि कहिले है, हाम्रो जीवनमा निराशा आउँछन्, जीवन बेहोसी हुन्छ निराशा कारणले। व्यर्थैमा मैले हात दिएछु, व्यर्थै मैले सेवा गरेछु, व्यर्थै सेवामा म त लागेछु नि भनेर हामीलाई प्रश्नहरू उठ्छ त्यतिखेर, हुँदैन है। अनि कसैले कुराहरू है आज निराश तुल्याइदिन्छ हामीलाई है। त्यसैले असल काम गर्ने निम्ति चाहिँ हामी एकदम जोसिलो भएर उत्साह दिइराख्नु एकअर्कालाई है, विशेष गरेर सेवा गर्ने काममा हामी है। त्यस कारणले हामीलाई कतिमा छ, एफिसी 2 अध्यायको 10 पदमा छ, असल कामहरूको निम्ति नि ख्रिस्ट यीशुमा सृजना गरिएकाहरू हामी, होइन? असल काम गर्नुको निम्ति, असल कामको नमुना देखाउनुको लागि हामीलाई ख्रिस्ट यीशुमा सिर्जिएको। पढौँ त ल, एफिसी 2:10 हो, Am I right? ल पढिहाल्नु।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ।
असल कामहरूको निम्ति ख्रिस्ट यीशुमा सिर्जना गरेको हातको कार्य गरौँ,
जे कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ।
हिँड्नुपर्छ भनेर अघिबाटै हामीलाई है, आज हामी त होइन, अहिले त होइन, अघिबाटै आमा गर्भबाट हामीलाई तयार गरेको, सबै कुरा रेडी गरिदिएको, नक्सा अलरेडी त्यहाँनिर नक्सा थियो अगाडि, सबै यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, ख्रिस्ट यीशुमा असल कामको लागि है। त्यस कारणले हामीले है सुरुमा चाहिँ हामीले सेवा काममा लागिरहनुपर्छ हामीले होइन। एफिसीमा छ, आउँछ त, एफिसीमा, एफिसी किताब 4 अध्यायको 12 पदमा, 4 अध्यायको 12 पद, एफिसी 4 अध्यायको 12 पदमा सेवाको काममा र ख्रिस्टको शरीरको उन्नतिको निम्ति पवित्र जनलाई सिद्ध बनाउनलाई सेवा काममा है। त्यस कारणले यसपालिको प्रतिज्ञा, यो विश्वव्यापी प्रतिज्ञा तिनवटा मध्ये एउटा चाहिँ दोस्रो इतिहास 29:11 पदमा छ है। ख्रिस्ट यीशुमा हामी के भन्छ, हामीलाई सेवा गर्नुको लागि, उहाँको सेवा गर्नुको लागि हामीलाई चुन्नु भएको छ, उहाँको सेवा गर्नु र धूप बाल्नुको लागि चुन्नु भएको छ भन्छ, सेवा गर्नुको लागि। त्यस कारणले प्रभु यीशु मसीहले चेलाहरू अरूलाई बताउँछ है, यदि मलाई मेरो सेवा गर्छ भने है तिमीहरूलाई आदर न, मेरो पिताले मलाई तिमीहरूलाई आदर गर्छ भन्छ। आउनुहोस् त, आदर त्यतिखेर पाउँछ हामीले, त्यो चाहिँ एकदम है स्वर्गबाट पाउने आदर। यो संसारको आदर त एकदम अनादर भइहाल्छ त, है चेन्ज भइहाल्छ, तर परमेश्वरबाट पाउने आदर चाहिँ नि कस्तो राम्रो कुरा छ। यूहन्ना 12 अध्याय, सुसमाचार यूहन्ना 12 अध्याय, 12 अध्यायको 26 पदमा छ, 12 अध्यायको 26 पदमा, कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक बनोस्, सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले आदर गर्नेछ। है, त्यो हनरेबल रेस्पेक्ट भन्ने कुरा चाहिँ परमेश्वरबाट पाउँछ हामीले आदर भन्ने कुरा, होइन, यो संसारमा। त्यस कारणले यशैया 43:4 पदमा छ, म तिमीलाई आदर गर्छु। संसारको मान्छेले आदर नगरेर के भयो त हामीलाई, होइन? हामीलाई निराश तुल्याएर के भयो त? तर परमेश्वरले भन्दैछ हामीलाई, म तिमीलाई आदर गर्छु भन्दैछ है। त्यस कारणले यो सेवा गर्दै जाँदाखेरि हामीलाई प्रश्न उठिरहेको छ। भजनकारीले यसो भन्दैछ क्या है, व्यर्थमा मैले हात धोएछु, व्यर्थमा मैले यो शुद्ध भएछु भन्दैछ नि। भजन सङ्ग्रह 73 अध्यायमा होला सायद, 73 अध्याय 73, 73 अध्यायको 13-14 पद। साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्नो हात निर्दोषमा धोएछु, किनकि दिनभरि नै कष्टमा म परेको थिएँ अनि हर बिहान मेरो ताडना हुन्थ्यो। दुःखमा पर्दा त्यो प्रश्न उठ्नु स्वाभाविक कुरा हामीलाई। बित्थामा पो हामीले त है सेवा गर्दो रहेछौँ भने त्यस्तो प्रश्नहरू उठ्छ है। तर हामीलाई है परीक्षा हुन्छ, हामीले ठक्कर हुन्छ हामीलाई सेवा गर्दाखेरि हामी घटिकमी भएर जानुपर्छ है। आज फिलिपको जीवनमा कस्तो है, फिलिपलाई त कहाँबाट लगेर आत्माले कहाँबाट लग्यो, इथियोपियामा लग्यो नि। इथियोपियाको है त्यहाँनिर कस्तो गरिबी अवस्थामा थियो, कस्तो घटिकमी अवस्था, कस्तो कहिलेकाहीँ हामी परमेश्वरले हामीलाई गरिब मण्डलीमा हामीलाई परमेश्वरले लान्छ त, त्यतिखेर हाम्रो जाँच भइरहेको हुन्छ है। त्यस कारणले परमेश्वरको उद्देश्य महान रहेछ त्यहाँनिर, त्यहाँ गएको त नि भरे एउटा खजान्ची, त्यो देशको एउटा है एउटा खजान्ची त है आज पवित्र शास्त्र लिएर पढिरहेको अर्थ नबुझ्दाखेरि बुझाउने मौका पायो है। परमेश्वरको प्रभु येशू मसीहको प्रचार गरे त्यहाँनिर, सत्यको गवाही त्यहाँनिर दियो है। प्रभु येशू मसीह सत्य परमेश्वर है, is a true God है, लिभिङ ट्रु गड भनेर त्यहाँनिर गवाही दियो अनि विश्वास गरे अनि बप्तिस्मा हामीले लिएको हामी थाहा पाउँछौँ। कस्तो अद्भुत रहस्यको सङ्गति त्यहाँ भएको हामी थाहा पाउँछौँ। त्यस कारणले तपाईँ हामी सेवामा है कहिले उँभो हुन्छ, कहिले उँधो हुन्छ, कहिले तेस्रो जानु पर्यो, कहिले उकालो हुन्छ, कहिले काँडाको बाटो है, कहिले कस्तै है, हामीलाई त गन्ती हुँदैन होइन, गन्ती हुँदैन। यो त्यो समुद्रमा एकपट्टि बलुवाको के गन्ती हुन्छ र के महत्त्व हुन्छ? ए हजारौँ विश्वासी प्रभुको जानुहुन्छ, के महत्त्व गर्छ? केही महत्त्वै गर्दैन, अर्थै गर्दैन। तर प्रभुले हामीलाई भन्छ, म तिमीलाई आदर गरेको छु भन्छ। यशैया 43:4 पद पढ्नै पर्छ, म तिमीलाई आदर गरेको छु भन्छ। पढ्नु त,
तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ,
तिमी मेरो दृष्टिमा बहुमूल्य भएको छौ,
तिमी आदरयोग्य भएका छौ।
तिमी चाहिँ आदरयोग्य भएको छ। हेर्नुहोस् त, प्रभुले कस्तो ठुलो आदर दिँदो रहेछ हामीलाई। त्यस कारणले हामीले आदर पाउँछौँ है जब परमेश्वरको सेवा गर्दाखेरि। त्यस कारणले यो संसारमा प्रभुले पनि यो आउनु सेवा गर्नु के भन्नु, म सेवा के भन्छ, आउनुहोस् त पढ्नु त्यसलाई, मत्ती 20 अध्यायमा छ। प्रभुले राम्रो उदाहरण गरेको छ है, त्यहाँदेखि ठुलो हुनेहरूलाई, बडो पाकाउनेलाई, म ठुलो हुन खोज्ने मान्छेलाई राम्रो उदाहरण यहाँनिर दिनुभएको छ। मत्ती 20 अध्यायको, मत्ती किताब 20 अध्यायको यहाँनिर कतिमा छ, 26 अनि 27 पदमा, तर तिमीहरूको बिचमा चाहिँ त्यस्तो हुने छैन, तर तिमीहरूको बिचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, अनि तिमीहरूको बिचमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको दास बनोस्। 28 पद। त्यसरी नै मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको साटोमा छुटकाराको दामको निम्ति प्राण दिन आए। यो संसारमा है आज सेवा के भन्छ, सेवा गरिनलाई होइन, सेवा धेरैको साटामा सेवा दिनु लाउनु भयो, प्राणको साटामा दिन आउनुभयो यो संसारमा। आजभन्दा 2021 वर्ष यो संसारमा आउनुभयो, मानिसको चोला आउनुभयो, स्वर्गको वैभव छोडेर, स्वर्गको त्यो खजानालाई छोडेर है, स्वर्गदूतको है सबै कुरा त्यो कुरालाई छोडेर मानिसको चोलामा आउनुभयो है। अनि हातमा काँटी, खुट्टामा काँटी, शिरमा कानमुख परिनु भयो है। आज उहाँले त्यो रगतहरू बहाउनु भयो है, अनि क्रुसमा आफ्नो प्राण त्याग्नु भयो। अनि त्यतिखेर प्यासित हुँदाखेरि, जब प्यास लाग्दाखेरि, तिर्खा लाग्यो हुँदाखेरि तितो चिजहरू खुवायो उहाँलाई, कस्तो अनादर गर्यो, डिसरेस्पेक्ट त्यहाँनिर गर्यो। अनि त्यहाँदेखि अनि त्यो चोपिसकेपछि उहाँले अब सिद्धियो, it is finished. आउनुहोस् त, यो 19 अध्यायको 30 पद, it is finished भन्छ। उहाँले त्यो मुक्तिको काम उहाँले सिधाउनु भयो, त्यो विश्वासको काम उहाँले पुरा गर्नुभयो, कम्प्लिटली गर्नुभयो, त्यो व्यवस्था एकदम पुरा गर्नुभयो उहाँले। 19 अध्यायको 30 पदमा छ, 19 अध्यायको 30 पदमा छ, यहाँनिर छ। यसकारण अब येशूले स्वीकार लिनुभयो, तब उहाँले भन्नुभयो पुरा भयो। अनि उहाँले शिर झुकाएर आफ्नो आत्मा सुम्पिनु भयो, अब पुरा भयो है, अब पुरा भयो। उहाँले हामीलाई प्राणको निम्ति छुटकारा दिनु, छुटकारा निम्ति। एउटा बाउ र छोरा रहेछ, बाउ र छोरा अनि छोराको साथी रहेछ। अनि एउटा जग्गाबाट अर्को जग्गामा जानु, खोला तरेर जानुपर्ने, खोला तरेर जाँदाखेरि कसो कसो गर्दाखेरि खोला बढेर आएछ। बढेर आउँदा त अनि बाउ त तरिहाल्यो, बाउ त तरिहाल्यो, तर छोराहरूलाई चाहिँ बगाएछ क्या। बगाउँदाखेरि अनि त्यहाँदेखि छोराले भन्दैछ, बाबा मलाई बचाउनुहोस्, बाबा मलाई बचाउनुहोस्। अनि छोराको साथीले अङ्कल मलाई बचाउनुहोस्, अङ्कल मलाई बचाउनुहोस् भन्दै अहिले त्यहाँदेखि है कसो कसो गरेर त छोराको साथीलाई पक्रेछ नि, छोराको साथीलाई पक्रेछ। छोराको साथीलाई भन्दाखेरि अनि बाबा छोराले भन्यो, है छोराले भन्यो, बाबा मलाई किन छोड्नुभयो, है मलाई किन त्याग्नुभयो, मलाई किन त्याग्नु? अनि भने अनि त्यहाँदेखि बाउले भनेछ, छोरा तिमीले तिम्रो प्राणको छुटकारा पायो, उद्धार मुक्ति पाएको छौ, तिमी मरेपछि स्वर्गमा भेट हुन्छ नि हाम्रो, है तिम्रो साथीले उद्धार पाएको छैन, छुटकारा पाएको छैन, त्यस कारणले तिमीलाई तिम्रो साथीलाई मैले पक्रेको भनेछ है। त्यस्तै आज है, आज त्यो छोराले भने जस्तै आज प्रभु येशू मसीहले त्यो क्रुसमा भन्दैछ, हे परमेश्वर, हे परमेश्वर मलाई किन त्याग्नु भयो, किन त्याग्नु भयो? त्यो है त्यो क्रुसमा जाँदा हे एलै एलै ल अब सब खाता सब कुरा त it is finish, अब सिद्धियो, विश्वास जो मुक्ति काम सिधायो है, मुक्ति काम पुरा सिधायो। त्यस कारणले है आज सेवा गरिनेलाई प्राणको लागि है गालीको साटोमा धम्काउनु भएन है, आफ्नो है क्रुस बोकेर जानुभयो है, हाम्रो पाप बोकेर उहाँ जानुभयो। पहिलो पत्रुस, राइट, पहिलो पत्रुस कतिमा छ? दुई अध्यायको यहाँनिर छ 23 र 24। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, उहाँलाई दुःख भोग्दा धम्काउनु भएन, तर आफूलाई धर्ममा न्याय गर्ने हातमा सुम्पिनु भयो। हामी पापहरूको निम्ति मरेर धार्मिक निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो, उहाँकै चोटहरूको निम्ति निको पार्यो है। हामी त कस्तो हाम्रो पापहरू बोकेर जानु होइन है, आज मरेर धार्मिकता निम्ति बाँचौँ भनेर आफूले आफ्नो शरीरमा हाम्रो पापहरू क्रुसमाथि बोक्नुभयो, सबै कुराहरू बोकेर जानु। It is finished, सबै कुरा त्यो मुक्ति काम, त्यो विश्वास काम पुरा गर्नुभयो है। त्यस कारणले गर्दाखेरि यो असल काम चाहिँ ख्रिस्ट यीशुको दिनसम्म पुरा हुनुपर्छ भने फिलिपी 1:6 पद होइन, ख्रिस्ट यीशुको दिन छ। त्यस कारणले सेवा गर्दै गर्दा हामी निराश नहौँ, हताश नहौँ है। हाम्रो जीवनमा ठोक्कर होला, तर हामी अघि बढ्नुपर्छ है। अझै परमेश्वरको ख्रिस्टको दिनसम्म हामी तयार हुनुपर्छ है। त्यस अब 25 पदमा जाउँ हामी, लास्ट खण्डमा जाउँ। हिब्रू 10 अध्यायको 25 पदमा छ, 10 अध्यायको 25 पदमा छ। र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ है, तर एकअर्कालाई उत्साह दिँदै रहौँ है। त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिम्रो देख्छौ उतै नै बेसी बढ्ने त्यो दिन, त्यो प्रभुको आगमनको दिनसम्म हामी भेला भएर एकअर्कामा उत्साह दिँदै है, विश्वासलाई पक्रेर, अनन्त जीवनलाई पक्रेर है, आज हामी के भन्छ, आज हामी शुद्धता भएर है, आज प्रभुको दिनसम्म भेला हुँदै रहनुपर्छ है। तपाईँ हामी सङ्गतिमा रहिरहनुपर्छ है। यो भेला है, त्यसको एक दुईवटा शब्द हेरौँ ल भेला सम्बन्धी। जब भेला हुन्छ नि है, तब त्यहाँनिर हामीलाई त्यो एउटा एक प्रकारको शान्ति आनन्द भन्ने कुरा त्यहाँ छ नि त। जब प्रभु येशू मसीह मारिनुभयो, गाडिनुभयो है, अनि यो आज 40 दिनमा जब बौरी उठ्नुभयो, त्यो समयमा चेलाहरू डरले थरथर कामिरहेको थियो। अब हामीलाई पनि मार्छ होला, हामीलाई पनि क्रुसमा टङ्गाउँछ होला भनिरहेको है चेलाहरूले। कसैले विश्वास गरेको थिएन, कसैलाई प्रभु येशू मसीह आउँछ भनेर विश्वास गरेको थिएन। त्यो अवस्थामा प्रभु येशू मसीह आउनुभयो अनि भन्नुभयो है, जब तिनीहरू चेलाहरू भेला भए प्रभु येशू मसीह त्यहाँ आउनुभयो अनि भयो तिमीहरूलाई शान्ति होस् है भन्दै हिब्रू एक यूहन्ना सुसमाचार यूहन्ना 20 अध्यायको 19 पदमा, 19 पद, 19 र 20 पद। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनमा साँझमा यहूदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा, सङ्गति गरेको ठाउँमा ढोकाहरू बन्द थिए। यीशु आउनुभयो अनि बिचमा उभिनुभयो अनि तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति होस्। अनि यसो भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र आफ्नो कोखा देखाउनु भयो। तब चेलाहरू सबैलाई देखेर खुसी भए, प्रभुलाई देखेर खुसी भए। शान्ति भन्ने कुरा आउँछ त्यहाँनिर जब भेला हुन्छौँ, जब सङ्गतिमा, यो मौलिक भाषा यो सङ्गति हो, यो भेला भएर जब भेला हुन्छौँ नि, यसरी हामी त्यहाँनिर सङ्गति हुन्छ, शान्ति त्यहाँ भनेर त्यहाँ कुरा हुन्छ, आनन्द खुसी भन्ने त्यहाँ कुरा हुन्छ। के आज तपाईँलाई भएको छैन र? म खुसी लागेको छ। हामी को थियौँ के थियौँ, हेर्नुहोस् त, यो इन्टरनेटले त कस्तो अद्भुत काम गर्यो नि होइन। हामी यसरी कनेक्ट भयौँ, हामी कहाँ छौँ तर हामी कनेक्ट हुन सक्यौँ। आज खुसी लाग्यो मलाई तपाईँहरूलाई देखेर है। तपाईँहरूले सेवा गर्दै जानुहोस् यसरी नै, तपाईँलाई अझै शान्ति मिल्छ। त्यस कारणले यूहन्ना 14:27 त भन्छ, शान्ति म तिमीहरूको साथमा छोड्छु, संसारले दिए जसो दिन्न, तर मेरो आफ्नै शान्ति म तिमीहरूलाई दिन्छु।
आफ्नै शान्ति दिनु। त्यस कारणले ख्रिस्ट येशूले दिने आफ्नै शान्ति है प्रिय हो, आफ्नै शान्ति। त्यस कारणले यस्तो शान्ति दिन्छु है, उर्लिँदै बहने नदी जस्तै शान्ति। यशैया 66 अध्यायको 12-13 पद अनुसार, यशैया 48 को 18 पद, यदि मेरो व्यवस्थालाई, मेरो आज्ञालाई ध्यानसित सुनेको भए तिम्रो शान्ति त नदी जस्तो बग्ने थियो। है, भजन 165 को 119 अध्याय 165 ठुलो शान्ति म तिमीहरूलाई दिन्छु है, एकदम ग्रेट पिस म तिमीहरूलाई दिन्छु भन्छ है। अनि यो शान्ति मिल्छ हो त जब भेला हुन्छ, एक नम्बरमा। दोस्रो छ, जब हामी भेला हुन्छौँ नि है, जहाँ 2 या 3 जना मेरो नाममा भेला हुन्छौँ त्यहाँ मेरो उपस्थिति हुन्छ भनेको छ। पढौँ त यसलाई, पढौँ त मत्ती 18 को 20 पदमा, 18 को 20 पदमा
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
भेला हुन्छन् माझमा परमेश्वरको जब हामी भेला हुन्छौँ त्यहाँ परमेश्वरको उपस्थिति थाहा पाउँछौँ है। त्यस कारणले परमेश्वरको उपस्थितिमा आनन्दको भरपुरी छ है। त्यो भरपुरी हामीले आनन्द पाउन सक्छौँ हामीले है। आज है परमेश्वरको आनन्द हामीले पाउन सक्छौँ। त्यस कारणले यो थोरै थोरै भेला भए पनि, सानो सानो मण्डली भए पनि, हामी यहाँ अमेरिकामा सानो सानो मण्डली छौँ, हामी दुई चार दुई चार घर मिलेर हामी यहाँ 7 घर मात्रै छौँ होइन, त्यो घर मिलेर हामी सेवा गरिरहेका छौँ है। प्रेतको समयमा है थपिन्थ्यो नि, एकबाट हजार हुन्छ है, एकबाट हजार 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 थप्दैछ। तपाईँहरूको यो कति सालको कुरा, यो गीत निकालेको थियो एकबाट हजार हुनेछ भनेर, कस्तो खुसी लागेको थियो। त्यो सेवामा म पनि उपस्थित भएको थिएँ त्यहाँनिर है। त्यो झरनको घटना पछाडिको सेवा कस्तो एउटा रिमार्केबल सेवा त्यहाँ तरारामा भएको थियो है, एकबाट हजार हुनेछ भनेर है। त्यो गीत के भयो त्यो? त्यस कारणले त्यो गीत एकबाट हजार हुनेछ है। त्यस कारणले त्यो है, त्यस कारणले हामी थोरै भए पनि सानो भए पनि त्यहाँनिर परमेश्वरको उपस्थिति छ है। त्यो छ दोस्रो कुरा। तेस्रो कुरा छ, जब भेला हुन्छ नि है, त्यहाँको परमेश्वरको वचनको साहससँग बोल्छ भने प्रेरितहरूको समयमा जब प्रेरितहरू भेला भए, सङ्गतिमा रहे है, परमेश्वरको वचन सुनेर कस्तो है उनीहरू रुन्थ्यो उनीहरू है, परमेश्वरको वचन सुनेर एकदम उनीहरू त पवित्र आत्माले भरिन्थ्यो उनीहरू है। एज्राको समयमा, नेहेमियाको समयमा परमेश्वरको वचन सुनेर उनीहरू रुँदै रुँदै उनीहरू ठुलो स्वरले रोए उनीहरू। त्यस कारण जब परमेश्वरको वचन त्यहाँ भेला हुन्छौँ भने, सङ्गतिमा हामी हुन्छौँ भने परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ, परमेश्वरको वचनले हामीलाई काट्छ छाँट्छ है, परमेश्वरको वचनले हामीलाई निराशाबाट हामीलाई उठाउँछ, माथि लडेकोबाट उठाउँछ हामीलाई त्यहाँनिर। पढौँ त प्रेरितमा छ कुरा, त्यहाँनिर परमेश्वरको वचन साहससँग बोले भन्छ। प्रेरित अब तुर्न आँटेँ मैले ल, प्रेरित किताब प्रेरित 4 अध्यायको 31 पदमा, अनि जब तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँमा हल्लियो, अनि तिनीहरू सबै पवित्र आत्माले भरे र तिनीहरूले परमेश्वरको वचन साहससित बोले, साहससित बोले है परमेश्वरको वचन। त्यस कारणले परमेश्वरको वचन जब सुन्दाखेरि है हामीलाई सहानुभूति हुन्छ है, हामीलाई शान्त हुन्छ, हामीलाई है परमेश्वरको वचनले हामीलाई ढाडस दिन्छ है, परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ है, दुःखमा हामीलाई स्थिर तुल्याउँछ है, त्यो छ। त्यस कारणले तेस्रो कुरा है, जब भेला हुन्छौँ त्यहाँनिर शिक्षा छ अरे, त्यहाँनिर सङ्गति, त्यहाँनिर के छ, त्यहाँनिर प्रकाश छ, त्यहाँनिर अनुवाद छ भन्छ, त्यहाँनिर धेरै धेरै कुरा छ। त्यस कारणले यो सङ्गतिमा हामीलाई बोलाएको, ख्रिस्टको सङ्गतिमा है, यो भेलाले सङ्गतिको कुरा देखाउँदैछ है। पहिलो यूहन्ना 1 अध्यायको 3 पदमा, अब मैले तुर्न आँटेँ है, सक्न आँटेँ, 1 अध्यायको 3 पदमा पढ्नुपर्छ, पढौँ।
हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
हाम्रा पिता परमेश्वर अनुग्रह र शान्ति। पहिलो यूहन्ना 1 अध्यायको 3 पद हो, राइट है। यो सङ्गति भन्छ त्यहाँनिर, तिमीहरू पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका सुनेका छौँ र सो कुरा सुनाउँछौँ, अनि हाम्रो सङ्गति साँच्चै पितासँग उहाँको पुत्र यीशु ख्रिस्टसँग छ। पहिलो कोरिन्थी 1 अध्यायको 9 पदमा छ है, तिमीलाई ख्रिस्टको सङ्गतिमा बोलाएको छ। यो सङ्गतिमा, यो भेलामा कहिले दुःख हुन्छ, कहिले सङ्कट हुन सक्छ, कहिले हामी आँधी बेरी आउन सक्छ, पहिरो लड्न सक्छ त्यहाँनिर, तर हामीलाई है यो कुरा हामी जान्नुपर्छ। त्यस कारणले दुःखको सङ्गतिमा बोलाएको भन्छ क्या है, हामीले जान्नु सक्छौँ, दुःखको सङ्गतिलाई जान्नु सक्छौँ, विश्वास गर्ने मात्रै होइन तर दुःख उठाउन कि तिमीहरूलाई अनुग्रह दिएको छ भन्छ। त्यस कारणले यो सङ्गति रहस्यमय सङ्गति छ। कस्तो है, हामी त भुटानबाट नेपाल आएको, नेपालबाट अमेरिका, अमेरिकाबाट तपाईँसँग यो इन्टरनेटद्वारा हामी कनेक्ट भएको, यो त रहस्यको सङ्गति हो प्रिय हो। यो त तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ त। एफिसीमा छ यो सङ्गति रहस्यको सङ्गति छ, यो कुरा युग युगदेखि लुकेको कुराहरू छ। एफिसी कतिको 3:9 पद पढ्नु त।
सबै मानिसहरूलाई
जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि पुगेर बसेको रहस्यको सङ्गति के रहेछ, सो कुरा देख्ने बनाउनलाई।
येशू ख्रीष्टद्वारा गर्नुभयो, बसेको बनाउनलाई है। हिब्रू 10:25 पढ्नु अनि हामी त्यो ल, हिब्रू 10:25। त्यो दिन नआउन्जेलसम्म हामीले सङ्गतिमा लागिरहनु पर्ने, हामी भेला भइरहनु पर्ने, एकलाई उत्साह दिनु रहने, एकलाई प्रेम गरिराख्नु पर्ने है। हामी परमेश्वरको वचनलाई, अनन्त जीवनलाई, शिक्षालाई पक्रिराख्नु पर्ने। तपाईँ पढौँ हिब्रू 10:25।
र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ।
कसै कसैको आदत भए चाहिँ एक ठाउँमा भेला हुन नछोडौँ, एक अर्कालाई उत्साह दिउँ।
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ।
हामीले एक अर्कालाई उत्साह दिउँ, निराश नबनाउँ है। त्यो दिन प्रभुको दिनसम्म हामी तयार पारेको हौँ तपाईँहरूलाई है। तपाईँहरूलाई है आज त्यो जस्तै दुःख पनि निराश अवस्था पनि परमेश्वरको सेवामा हामी लागिरहौँ, तपाईँ हामीहरू है सङ्गतिमा लागिरहौँ, भेला भइराखौँ है, परमेश्वरको वचनलाई पक्रिराखौँ होइन, अनन्त जीवनलाई पक्रिराखौँ है, अनि हामी शुद्धतामा लागिराखौँ है। तपाईँहरूलाई मन भाँचेको साथै प्रभुले जोडुन् है। कोही शोकमा छ भने परमेश्वरले सन्तान दिउन् यो वचनद्वारा है। तपाईँहरूलाई अझै आउने दिनहरूमा तपाईँको घर घरमा शान्तिले छाओस्, परमेश्वर तपाईँको हृदयमा बास बसोस्, परमेश्वरको वचनले बास बसुन्। कलस्सी 3:16 पद अनुसार परमेश्वरको हृदयमा तपाईँको हृदयमा बास बसोस् त उन्नति होस्, फल्दै फुल्दै होस् है। तपाईँहरूलाई सफलताको शुभकामना है। तपाईँहरूलाई त्यो परमेश्वर घर बनाउनु अझै बनाउनुहोस्, तपाईँको घर परमेश्वरले बनाइदिनुहुन्छ है। परमेश्वरले तपाईँको घरलाई, तपाईँको मण्डलीलाई आशिष दिनुहुन्छ अनि सबैजनालाई प्रभुले आशिष दिएको, प्रभुले छोटो विषयमा सहायता गरेको।